नमस्ते, म शरद भेषवाकर। Welcome to the Cricket Ground with शरदको अर्को एपिसोडमा। र आज हामीसँग हुनुहुन्छ वुमेन्स टिमको vice captain Puja Mahato. Let's welcome her. के welcome Puja to the Cricket Ground भन्ने सोमा।
Thank you, sir.
यो सो भर्खर अहिले इन्डियाबाट आउनु भएको छ होइन, ट्रेनिङहरू कस्तो रह्यो ट्रेनिङहरू?
एकदम राम्रो थिए अनि कोचेसहरू पनि राम्रो हुनुहुन्छ। प्र्याक्टिस पनि राम्रो भएको थियो, तर अलि रेनी सिजन थियो, त्यही भएर चाहिँ अब सकेसम्म ग्राउन्ड चाहिँ युज गर्न पाएन, त्यही इन्डोर मात्रै गरेको थियो।
ओके, एकाडेमीको नाम चाहिँ एलबी शास्त्री एकाडेमी?
हजुर, इन्डियन एम्बेसीले पठाएको थियो त्यो एकाडेमीमा।
सो हामी नेपालबाट चाहिँ तपाईँ अनि अरू दुईजना?
दुईजना भाइहरू गएको थिए, एउटा चाहिँ नरेन अनि एउटा साहिल पटेल।
सो त्यही त, एकदम खुसी लागेको छ भने इन्डियन एम्बेसीबाट पनि सपोर्ट आएर त्यसरी पढाएको। I think first टाइमै होला जस्तो लाग्छ, यो अगाडि मैले सुनेको थिइनँ। सो या, त अब अलिकति बहिनीको चाइल्डहुडको कुरा गरौँ होइन, कसरी चाहिँ क्रिकेटमा आउनुभयो?
मैले चाहिँ क्रिकेट चाहिँ एउटा एक्सिडेन्टले खेलेको थिएँ। त्यो मेरो ड्रिम थिएन क्रिकेटर बन्ने। तर यो चाहिँ कस्तो भयो कि अब लकडाउन सकेपछि अब लकडाउनमा धेरै मोटाएको थिएँ अनि ड्याडीले भन्नुभएको थियो कि स्पोर्ट्सहरू जोइन गर्नुपर्छ। तर त्यतिखेर चाहिँ अब ठिक छ, अब यस्तै चलिरहेछ, अब त्यो टाइममा चाहिँ खासै गौर गरेको थिएन। अनि त्यसपछि फेरि मेरो भाइले स्टार्ट गरेको थिए त्यही बेलामा। अनि म चाहिँ म र मेरो बहिनी मेरो भाइलाई ड्रप गर्थेँ एकाडेमीमा। अनि कोच सरले हेर्नुभयो अनि उहाँले चाहिँ अब हुन्छ नि, कोचेसहरूको आँखा एकदमै त्यो हुन्छ कि कुनै पनि प्लेयरलाई सेलेक्ट गर्न सक्नुहुनेछ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, तिमी पनि खेल, तिम्रो हाइट राम्रो छ अनि हेर्दा पनि लाग्छ कि केही गर्न सक्छौ। अनि मैले चाहिँ मेरो ड्याडीसँग एकचोटि सोध्नुहोस्। अनि फेरि ड्याडीसँग कुरा गर्नुभयो सरले। अनि मेरो ड्याडीले मसँग सोध्नुभयो कि खेल्छौ? अनि मैले भने ठिक छ। न्यू न्यू कुरा नि थिएँ अनि भाइलाई हेर्दा पनि राम्रो लाग्थ्यो क्रिकेट। अनि त्यहाँबाट चाहिँ मैले क्रिकेट स्टार्ट गरेको थिएँ।
कोच को हुनुहुन्थ्यो त्यहाँ?
श्रवण कुमार सर।
ओके, यो चाहिँ एकाडेमीको नाम?
रोहतक रोड जिमखाना।
ए, यो चाहिँ दिल्लीमा?
दिल्लीमा।
हो, भेरी नाइस। सो यति 5 इयर्स पनि भएको छैन यो जर्नी?
4 इयर्स।
4 इयर्स, त्यही यति लाइक अन्डर 19बाट आउनुभयो, यति चाँडै सिनियर टिममा हुन्छ नि, कसरी पोसिबल भयो जर्नु?
हेर्दा त अब यस्तो लाग्छ कि अब ड्रिम जस्तै, किनकि यति सर्टेन टाइममा कुनै पनि कुरा अचिभ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। तर मैले चाहिँ जब स्टार्ट गरेँ त्यति बेला नि सोचेको थिएँ कि अब चाहिँ यही मेरो लाइफ हो अनि यसमा नि केही गरेर देखाउँछु। म चाहिँ पढाइ पनि गर्थेँ तर क्रिकेटलाई चाहिँ बढी प्रेफरेन्स दिन्थेँ। पुरै दिन म ग्राउन्डमा नि हुन्थेँ सकेसम्म। अनि त्यही अब लाग्छ कि भगवान्ले मेरो एउटा मेहनतको फल दिनुभयो।
सो अहिले पनि पढाइलाई सँगै लग्नु भएको छ कि?
पढाइ पनि गर्छु, तर अहिले चाहिँ अब 12 पास गरेको छु, तर अहिले कलेजमा एडमिसन चाहिँ लिएको छैन, किनकि अब गेम्सहरू पनि धेरै भइरहेको थियो त्यतिखेर अनि टाइम पनि पाएन।
सो I'm sure जति पनि कलेजेसहरू हुनुहुन्छ, तपाईँलाई कुनै पनि कलेजले लिन हुन्छ नि, स्योरली फुल स्कलरसिपमा काहीँ न काहीँ लिन इच्छुक हुनुहुन्छ होला होइन? त्यही त। सो इनिसियली तपाईँलाई पुलिस आर्मी जोइन गर्ने?
हजुर, मेरो ड्रिम नै थियो सानोदेखि नै। अब मेरो मम्मी ड्याडीले चाहिँ एक दिन त्यो स्टोरी लेख्नुपर्छ आफ्नो, के बन्न चाहन्छु हामी सबै भाइ बहिनीलाई एउटा लाइक स्टोरी लेख्नुपर्छ कपीमा अनि के बन्न चाहन्छौ। अनि त्यतिखेर चाहिँ अब हेर्थेन म कि चोरहरू चाहिँ बढी हुन्छ। अनि त्यसलाई चाहिँ मलाई त्यतिखेर चाहिँ लास्टै दुःख लाग्थ्यो त्यतिखेर। अनि यस्तो हुन्थ्यो कि पुलिसहरूलाई आर्मीहरूलाई हेर्दा चाहिँ भित्रबाट नै रिस्पेक्ट आउँथे अनि म नि त्यो रिस्पेक्ट चाहन्छु।
अनि मेरो ड्रिम नै छ पुलिस नत्र आर्मीमा जाने अनि देशको लागि केही गर्ने।
राइट। के कस्तो खालको। सो कसरी चाहिँ तपाईँ त्यहाँ कनेक्टेड हुनुभयो नेपालमा? सो एकाडेमी जानुभयो ट्रेनिङ गर्ने, अनि त्यो फर्स्ट जर्नी के के स्ट्रगल्सहरू थियो होइन, कसरी चाहिँ एकदमसँग आउनुभयो नेसनल अन्डर 19 मा?
स्ट्रगलहरू म भन्दा नि अब मेरो मम्मी ड्याडीको चाहिँ बढी थिए, किनकि अब एउटा मधेसी कम्युनिटीबाट बिलङ गरेपछि त अनि त्यसपछि चाहिँ केटीहरूलाई त त्यहाँ खेल्न त लास्टै त्यो दूरको कुरा हो, तर मेन चाहिँ पढ्न पनि दिँदैन। अनि त्यसपछि फेरि के भयो कि मेरो घरबाट चाहिँ एकदमै सपोर्ट थिए, मम्मी ड्याडीबाट, फ्यामिलीबाट। अनि त्यसपछि फेरि मेरो चाहिँ ड्याडी र भाइ चाहिँ यता महोत्तरीमा आउनुभएको थियो एउटा ओकेजनको लागि। अनि त्यतिखेर नि अन्डर 16 को टुर्नामेन्ट भइरहेको थियो। अनि पापाले भन्नुभयो कि अब चाहिँ भाइलाई कि तिमी पनि खेल, यो टुर्नामेन्ट छ, पार्टिसिपेट गर। अनि मेरो भाइले चाहिँ फर्स्ट म्याचमा नि प्लेयर अफ the match भएको थिए। अनि त्यतिखेर नि रोशन सरसँग भेट भएको थियो। हजुर, त्यो भाइस प्रेसिडेन्ट। अनि फेरि उहाँले चाहिँ मेरो भाइले भन्नुभयो कि अब दिदीहरू पनि खेल्छन्, अनि सरले चाहिँ ठिक छ, त्यो भिडियोजहरू पठाऊ। अनि त्यहाँबाट फेरि सरले चाहिँ चतुर सरसँग कुरा गर्नुभयो, अनि त्यहाँबाट मलाई बोलाउनु भएको थियो।
सो भाइ पनि अहिले खेलिराख्नु भएको छ कि?
भाइ पनि खेलिरहेको छ। लास्ट टाइम अन्डर 14 खेलेको थिए त्यो।
ऊ चाहिँ कति एज?
उसको चाहिँ 11 इयर्स भएको छ।
अलरेडी। ओके, I think फ्यामिलीमा राम्रै फ्युचर छ टिम।
बहिनी पनि एकदमै राम्रो लेफ्ट आर्म छ। आउने दिनमा, हजुर, आउने दिनमा चाहिँ लाग्छ कि मभन्दा नि मेरो भाइ बहिनी चाहिँ अझै राम्रो गर्छ।
सो उहाँहरू चाहिँ कहाँ प्र्याक्टिस?
उहाँहरू पनि सेम एकाडेमीमा, रोहतक रोड जिमखाना।
ओके। सो तपाईँ सुरुमा जब खेल्न थाल्नुभयो, एज अ बलर खेल्न मन थियो कि एज अ ब्याट्सम्यान कि ब्याटवुमन हुन्छ?
हजुर। त्यस्तो त अब अलराउन्डर भएपछि त अब डिपेन्ड्स अन डे पनि हुन्छ नि कि।
सो एउटा के चोइसमा अलिक बढी यो चाहिँ मनपर्छ भन्ने?
त्यो ब्याटिङ चाहिँ स्टार्टिङदेखि नै मन पर्थ्यो।
ओके।
ब्याटरको भ्याल्यु चाहिँ बढी हुन्छ नि, त्यही भएर।
हजुर। सो यो अन्डर 19 को कुरा गरौँ होइन, हिस्टोरिक क्वालिफिकेसन नेपालको वर्ल्ड कपमा फर्स्ट टाइम हो होइन, कुनै पनि वुमेन्सको क्रिकेटमा भनौँ न अहिलेसम्म नभएको अचिभमेन्ट गर्नुभयो तपाईँकै लिडरसिपमा। त्यो कस्तो फिलिङ थियो त्यो मोमेन्टमा अनि त्यो जर्नी त्यहाँसम्म पुग्दाखेरि?
प्राउडको नि मोमेन्ट थियो, जब मलाई त्यो क्याप्टनको भूमिका दिनुभएको थियो त्यहाँनिर। मैले चाहिँ त्यतिखेर नि सोचेको थिएँ कि अब एउटा अपर्च्युनिटी पाएको छु, त्यसलाई चाहिँ ग्र्याब गरेर नि देखाउँछु। अनि फेरि अन्डर 19 को त्यो क्वालिफायर्स भयो, टिमको पनि एकदमै त्यो हुन्छ नि कोअर्डिनेसन एकदमै राम्रो थिए। अब प्लेयर्सहरू पनि यङ नै थिए सबैजना। अनि मलाई पनि एकदमै माया गर्नुहुन्थ्यो पुरै प्लेयर्सहरूमा नि कि अब मलाई चाहिँ बढी थाहा छ, अब दिदीको कुरा सुन्ने यस्तो खालको। अनि सबैजना मेरो कुरा सुन्थे अनि मान्नु पनि हुन्थ्यो। अनि फेरि हाम्रो कोच सर पनि एकदमै काम हुनुहुन्थ्यो, महेश गुरुङ। हजुर, उहाँसँग पनि एकदमै राम्रो कोअर्डिनेट गरेर नि टिमलाई लिएर गए। अनि त्यसपछि फेरि अब त्यो त हिस्टोरिक मोमेन्ट नै भयो।
एकदमै ठुलो ठुलो अचिभमेन्ट, I mean, थाहा नै एकदमै प्राउड फिल गराएको थियो हुन्छ नि, किनकि वुमेन्स क्रिकेटमा पहिल्यैदेखि हुन्छ नि अलिकति च्यालेन्जेसहरू धेरै थियो नि त, गेम्सहरू कम थियो होइन, अहिलेसम्म नपुगेको वर्ल्ड कपमा एकदमै क्रेडिट दिनुपर्छ तत्रालाई जस्तो अचिभिङ गर्नुभयो। या, अनि त्यो जुन क्वालिफाइङ म्याचमा थियो कुवेतसँगको जुन क्वालिफाइङ म्याच, त्यसको त्यो रेकर्ड ब्रेकिङ पर्फर्मेन्स तपाईँको होइन, सेन्चुरी हानेर 5 विकेट पनि लिनुभयो। के के भइरहेको थियो गेममा, माइन्डमा के चलिरहेको थियो?
त्योभन्दा पहिला चाहिँ हामी युएईसँग म्याच हारिसकेको थिए। अनि अब चाहिँ रन रेट मेन्टेन गर्नलाई, इफ हामीले त्यो दिन रन रेट नमेन्टेन गरेको भए हामी नेक्स्ट म्याच जितेर पनि केही फाइदा हुँदैन थिए।
त्यही भएर चाहिँ त्यो म्याच चाहिँ एकदमै क्रुसियल थिए। अनि अब यस्तै डिस्कसन भइरहेको थियो कि अब ब्याटिङ लिने कि बलिङ लिने, तर मेरो डिसिजन नै थिए कि हामी त्यो म्याचमा चाहिँ पहिला ब्याटिङ नै गर्छौँ। अनि अब सबैजना चाहिँ एग्री थिएन, तर नि अब बिङ एज अ क्याप्टन मैले चाहिँ त्यो टाइममा भने कि म चाहिँ ब्याटिङ नै लिन्छु। एज अ क्याप्टन मैले चाहिँ बोल्ड डिसिजन लिएँ। अनि त्यसपछि फेरि अब यस्तो डिसिजन लिएपछि त अब मैले नै गर्नुपर्छ, नत्र त फेरि पछि तपाईँ झन् गाली खान्छु। त्यही भएर चाहिँ त्यतिखेर सोचेको थिएँ कि ठिक छ, मैले मेरो डिसिजनलाई म राइट भनेर देखाउँछु। अनि फर्स्ट बलदेखि नै म अब जे हुन्छ त्यो हेरिहाल्छु, तर अहिले चाहिँ पुरै कन्ट्रिब्युसन चाहिँ दिन्छु। अनि त्यही सोचेर फेरि बलिङमा पनि ब्याटिङमा 130 रन हानेपछि त एकदम थाकेँ, लास्टै थाकेको थिएँ। अनि त्यसपछि फेरि ओपनिङ स्पेल चाहिँ फालेको थिएन। अब के भयो कि विकेटै आइरहेको थिएन। अनि त्यसपछि फेरि अब फेरि उनीहरूले बढी रन हानेपछि केही फाइदा हुँदैन थिए। अनि ल म बलिङ पनि गरिहाल्छु आजै।
सो त्यो डिसिजन जे होस् वर्क गर्यो नि त है, एज अ क्याप्टेन जुन तपाईँले लिनुभयो। या, सो तपाईँलाई अहिले वुमेन्स टिममा एकदम हिराको जसरी एउटा नाम दिएको छ है, डाइभर हुने, कस्तो लागेको छ तपाईँलाई त्यो नाम चाहिँ?
एकदम राम्रो लाग्छ। अब यस्तो लाग्छ कि यो सबै चिज मैले लाइफमा कहिले पनि एक्सपेक्टेड गरेको थिएन। यो चाहिँ मेरो लागि एकदमै सेलिब्रिटी जस्तो मोमेन्ट नै भनौँ न। तर अब लाग्छ कि अब एउटा नाम दिएपछि अब त्यस्तो गरेर पनि देखाउनु पर्छ आउने दिनमा पनि। अब मान्छेहरूको पनि त होप हुन्छ, मसँग धेरै होप हुन्छ नि। अब जसलाई इफ माया गर्नुहुन्छ त्योसँग चाहिँ एक्सपेक्टेसन्स पनि बढी हुन्छ। त्यही भएर चाहिँ ठिक छ, म त्यो एक्सपेक्टेसन्सलाई गरेर नि देखाउँछु।
सो आफ्नो क्रिकेटको यो जुन नेसनल टिममा आएर अहिले जस्तो एउटा सेलिब्रिटीको जस्तो फिगर भइसक्नु भयो होइन, अहिलेको पूजा र पहिलाको पूजामा के फरक थियो जस्तो लाग्छ?
अब त्यतिखेर चाहिँ मान्छेहरू चिन्थेन, एउटा न्यू फेस थिए। अहिले चाहिँ अब यस्तो म मास्क लगाएर पनि मान्छेहरूले चिनिहाल्छ।
सो त्यो पहिले प्रेसर फिल हुन्छ त्यो फ्रिडम?
प्रेसर चाहिँ हुँदैन यसो।
जस्तो पहिला त अब जहाँ पनि बहिनी हिँड्न सक्नुहुन्थ्यो होइन, अब अहिले बाटोमा हिँड्दा नि भनिहाल्नु मास्क लगाएर पो चिन्छ। सो त्यसको पोजिटिभ साइड बढी लाग्छ कि नेगेटिभ साइड?
पोजिटिभ साइड हुन्छ नि। अब लाइक र माया गर्नुहुन्छ कि अब चिनेपछि नमस्ते पूजा म्याम, पूजाजी यस्तो भन्नुहुन्छ अनि एकदम राम्रो लाग्छ।
अमेजिङ। अनि तपाईँले भन्नुभएको थियो you want to be Lady Bumrah भनेर होइन?
हजुर।
त्यो बुमराको गेमको चाहिँ कुन एस्पेक्टहरू बहिनीलाई चाहिँ एकदमै मनपर्छ, एडमायर?
सरको पनि एउटा हुन्छ नि इनस्विङ हुन्छ, अनि म चाहिँ त्योसँग चाहिँ धेरै रिलेट गर्छु, मेरो पनि इनस्विङ हुन्छ। अनि उहाँको जुन हुन्छ नि विकेट टेकिङ एबिलिटिज, त्यो म भित्र पनि हेर्छु म कि मसँग पनि त्यो क्वालिटी छ। अनि अब यस्तो भन्दा चाहिँ त्यो अलि बढी नै लाग्छ, तर त्यो त अब मैले यस्तो भने कि सर जस्तो बन्न चाहन्छु, तर म कहिले पनि सरसँग कम्पिट गर्न सक्दिनँ। तर फर मी उहाँको चाहिँ 1% पनि इफ म भनेपछि मलाई एकदमै खुसी लाग्छ।
डेफिनेटली हो, जस्तो खालको हामीले इनस्विङ नयाँ बलले देख्छौँ, बहिनीको धेरै सिमिल्यारिटिज छ, होपफुली अझै पनि इम्प्रुभ हुँदै जाओस्। सो लिडरसिप र त्यो टिम डाइनामिक्स तपाईँले क्याप्टेन हुँदाखेरि चाहिँ नि कस्तो तपाईँको स्टाइल थियो? तपाईँलाई क्याप्टेन कुल भनेर पनि चिनेको थिए जस्तो लाग्छ मलाई होइन, आफ्नो टिममेट्सहरू। तपाईँ त्यो पोजिटिभ अनि सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ कसरी हुन्छ नि त्यो बिल्डअप गर्नुभयो? तपाईँलाई साँच्चै कि तपाईँ क्याप्टेन कुलै जस्तो लाग्छ कि के लाग्छ?
म चाहिँ अब स्कुल एकाडेमीमा नि स्कुलमा मोनिटर थिएँ, अनि स्कुलको स्पोर्ट्सको त्यो मेन थिएँ, हेड थिएँ। अनि एकाडेमीमा पनि क्याप्टनसी गरिरहेको थिएँ। अनि अब त्यतिखेर चाहिँ अब क्याप्टन कसै कसैलाई हुन्छ नि गाह्रो हुन्छ, तर मैले चाहिँ त्यो सबै कुरा पहिला नै गरिसकेको थिएँ। त्यही भएर चाहिँ मलाई खासै डिफिकल्टी भएन। अब कुल भन्दा नि अब अफ फिल्ड चाहिँ म बढी कुल हुन्छु, तर अब रिसाउने ठाउँमा रिसाउँछु पनि, किनकि हरेक टाइम if कुल भएपछि मान्छेहरू चाहिँ अब टिममेट्सहरू भनौँ न, त्यो एकदमै त्यो यस्तै लिइहाल्छ कि ओ लाइटली लिइहाल्छ। अनि त्यही भएर चाहिँ रिसाउने ठाउँमा म रिसाउँथेँ पनि अनि माया गर्ने ठाउँमा माया पनि गर्थेँ। त्यही भएर चाहिँ अफ the field म एकदमै इन्जोय गर्थेँ उनीहरूको साथी बहिनी जस्तै नि, तर फिल्डमा चाहिँ एग्रेसनको ठाउँमा एग्रेसन पनि गर्थेँ, किनकि अब यस्तो इजी लिएपछि फेरि उनीहरू पनि केही सोच्दैन। तर फेरि म चाहिँ कुनै कुनै वर्ड, त्यो हार्स वर्ड पनि युज गर्थेँ कि उनीहरूमा जाओस् कि म दिदीलाई गरेर देखाउँछु, यस्तो फिल आओस्। त्यही।
सो तपाईँलाई चाहिँ एग्रेसिभली नै क्रिकेट खेल्न मन लाग्छ?
अब फास्ट बलर भएपछि त एग्रेसन एकदमै चाहिन्छ नै चाहिन्छ। अब त्योसँगै अब म ब्याटर पनि छु, त्यसमा फेरि कुल हुनुपर्छ, त्यो I think it's mix.
र ब्याटिङमा पनि बहिनीको हामी हेर्दाखेरि त्यो पोजिटिभ जुन गेम छ, हेर्दा पनि मनपर्छ एकदम। त्यो क्यारी नै गरिराख्नु होला।
हजुर,
सो यो जुन सिनियर टिम तपाईँ खेलिसक्नु भएको थियो नि त 19 वर्ल्ड कप अगाडि पनि, त्यो एक्सपिरियन्सलाई चाहिँ कसरी तपाईँले लिएर आउनुभयो 19को टिममा?
अब सिनियर भन्दाखेरि सिनियर नै हुन्छ, 19 भन्दाखेरि 19 नै हुन्छ। सिनियरमा चाहिँ अलि बढी त्यो प्रेसराइज हुन्छ। त्यही अब त्यो सबै चाहिँ ह्यान्डल गरिसकेको थिएँ अनि त्यसपछि फेरि 19मा चाहिँ सजिलो नै हुन्छ। अब एउटा ठुलो स्टेजबाट एउटा तलको स्टेजमा चाहिँ सजिलो नै हुन्छ नि, त्यही मलाई त्यति खासै गाह्रो चाहिँ भएको थिएन अनि सजिलो नै भएको थिएँ।
ओके, अनि अन्डर 19 वर्ल्ड कप जुन त्यत्रो ठुलो स्टेज छ, त्यहाँ जाँदाखेरिको फिलिङ र अस्ट्रेलिया जस्तो टप टिमसँग खेल्दाखेरि चाहिँ कस्तो फिल भयो, के सिक्या जस्तो लाग्छ?
मलाई लाग्छ कि हामी अब यस्तो क्रिकेटमा चाहिँ सानो ठुलो टिम कोही पनि हुँदैन, किनकि हामीले अस्ट्रेलियासँग पनि छिटो छिटो 3 विकेट गिराएको थिए।
खतरा क्याच।
हजुर, त्यो हेर्दा चाहिँ अब यस्तो लागेको थियो हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ if we believe in ourself। अनि त्यही।
सो त्यस्तो धेरै फरक जस्तो लागेको थियो उनीहरूसँग खेल्दाखेरि तपाईँहरू?
केही फरक लागेको थिएन, सेम सेम नै थिए, तर उनीहरूको चाहिँ confidence, cricket is all about confidence। अब उनीहरूले चाहिँ हामीलाई पनि त्यस्तो सोचेको थिएन कि अब नेपाल टिम पनि यस्तो खेलिदिन्छ। अनि पछि चाहिँ उहाँहरूले पनि एप्रिसिएट गरेको थिए कि we didn't expect that Nepal played like this। अनि त्यतिखेर चाहिँ त्यो हेर्दा पनि राम्रो लागेको थियो। अब कुनै कुनै प्लेयर चाहिँ हुन्छ नि, सोध्छन् कि यो चाहिँ अस्ट्रेलिया छ, यो चाहिँ इन्डिया छ। I don't think so कि हामी पुरै टिममा केही पनि यस्तो थिएन, we beat Pakistan as well। अनि त्यतिखेर पनि हामीले यो त यस्तै छ, हामी यसलाई बिट गर्न सक्छौँ, यस्तो सोचेको थिएँ।
I think यो जुन सिफ्ट आएको छ माइन्डसेटको, यो एकदमै ठुलो अचिभमेन्ट हो। अझै पनि फ्युचरमा हामी पक्कै पनि देखेछौँ टेस्ट प्लेइङ अफ नेसन्सहरूलाई अझै हराएको है। होपफुली अझै बढी म्याचेस हामीले खेल्न पायो भने फ्युचरमा।
करेक्ट, म्याचेस पाएपछि हामीले अब 19मा त्यति म्याच पाएको थिएँ अनि त्यो रिजल्ट पनि आएन। अब त्यही जब जब हामी अपर्च्युनिटिजहरू पाउँछौँ, त्यसपछि त बल्ल हामीले पनि सो गर्ने हो। अनि त्यही 19मा चाहिँ धेरै अपर्च्युनिटिजहरू पाएको थिएँ, प्लेयर्सहरू भित्र पनि अब हामीले क्यानबाट पनि एकदमै धेरै सपोर्ट थिए। त्यही त्यसलाई नै अब त्यो अब क्यानले हामीलाई यति अपर्च्युनिटी दिएको छ, हामीले पनि त गिफ्ट ब्याक दिनुपर्छ, त्यो सबैजनाले त्यही सोचेको थिएँ।
एब्सोल्युटली, तपाईँहरू सबै नयाँ प्लेयर राख्नु भएको छ, डेफिनेटली टाइम आउँछ, अझै बेटर हुन्छ टिम।
करेक्ट।
मैले कतै पढेको थिएँ, बहिनीले चाहिँ हुन्छ नि, फिमेल एथलिट्सहरूलाई सपोर्ट गर्नलाई छोरी खेलौँ भनेर, let's let daughters play।
Exactly, हजुर।
सो बारेमा के भने?
हाम्रो चाहिँ मधेसमा चाहिँ पहिला एउटा यस्तो श्लोक थियो कि छोरी बचाऊ अनि छोरी पढाऊ, तर अहिले चाहिँ सबैको मेन्टालिटी चेन्ज भइसकेको छ। अब सबैजना छोराछोरी दुइटा नै चाहिन्छ, तर अब के चाहिन्छ कि अब छोरीहरूलाई पनि खेलाउनु पर्छ, किनकि एउटा पढ्नको स्रोत पनि हुन्छ, तर पढाइ चाहिँ छुट्टै छ, पढाइ त गर्नु नै पर्छ, तर साथै त्यो स्पोर्ट्सहरू पनि खेल्नुपर्छ for being as a fit player। हुन्छ नि, अब खेलेपछि अब शरीर पनि एकदमै स्वस्थ हुन्छ। अनि त्यही भएर चाहिँ मैले त्यही भनेको थिएँ कि अब चाहिँ त्यो चेन्ज गरेर छोरी पढाऊ अनि छोरी खेलाऊ।
एब्सोल्युटली। त्यो चेन्जेस पनि हामी देख्न सक्छौँ हरेक एकाडेमीमा जहाँ पनि हामी अहिले जान्छौँ, त्यहाँ लेडिज क्रिकेटर्सहरू ट्रेन गरेको। सो त्यो तपाईँहरूले नै इन्सपायर गरेर भएको हो, होइन? यस्तै इन्सपायर गरिरहनुहोस्। अनि तपाईँको चाहिँ पर्सनल र प्रोफेसनल गोल्सहरू फ्युचरमा के अचिभ गर्न अब आउने वर्षहरूमा चाहिँ सिनियर टिमको लागि कहाँ पुऱ्याउनु मन छ र आफ्नो पर्फर्मेन्स कस्तो हो हेर्नु मन छ?
मलाई चाहिँ अब रिसेन्टली त त्यही गोल छ कि हामी चाहिँ वर्ल्ड कप क्वालिफाई होस् सिनियर टिमबाट पनि, किनकि दिदीहरूले पनि धेरै मेहनत गर्नुभएको छ। अब दिदीहरूको पनि सपना, हाम्रो त सपना 19 मा पुरा भइसकेको थियो, तर अब चाहिँ दिदीहरूको पनि सपना पुरा गर्नुपर्छ। अनि आउने दिनमा चाहिँ पर्सनल गोल मेरो त्यही छ, सिनियर टिमबाट पनि सेन्चुरी हान्ने। 50 चाहिँ हानिसकेको थिएँ, अब चाहिँ सेन्चुरी हान्ने अनि टेस्ट प्लेइङ नेसनसँगहरू पनि 50हरू हान्ने अनि विकेट्सहरू लिने। अनि लङ टाइमको गोल चाहिँ मेरो त्यो छ कि आइसिसीको नम्बर 1 अलराउन्डर बन्ने।
एकदमै त्यो पोसिबिलिटी टाढा छैन, राम्रो गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ।
अनि ठुलो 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 लिगहरू खेल्ने अनि आफ्नो नेपाललाई चिनाउने काम गर्ने।
सो अहिले पनि प्रिभियसली खेलिसक्नुभयो नि तपाईँले इन्टरनेसनल लिग्सहरू?
हजुर, खेलेको छैन। त्यो चाहिँ अब नर्मल एसोसिएट नेसन वाइज नै हुन्छ, त्यो खेलेको छु, तर एकदमै त्यो ठुलो इन्टरनेसनल लिग चाहिँ खेलेको छैन, तर इन फ्युचर चाहिँ पक्कै पनि खेल्छु जस्तो लाग्छ।
डेफिनेटली। जसरी पहिला हङकङ ब्लिट्सहरूमा जानुभएको छ नि त सितार।
हजुर, हजुर, हजुर।
त्यसमा चाहिँ अब आउने टाइममा।
आउने टाइम, होपफुली, होपफुली।
सो अन्डर 19 को जुन तपाईँको टिम थियो, त्यसबाट अब कति प्लेयर्सहरू पनि अहिले सिनियर टिममा आइरहेको छ है। जे होस् त्यो ट्यालेन्ट हेर्दाखेरि फ्युचर त एकदम ब्राइट देखिन्छ, होइन? त्यो अन्डर 19 को तपाईँको ब्याचले चाहिँ कस्तो देख्नुहुन्छ त्यसमा ट्यालेन्टहरू?
एकदमै ट्यालेन्टेड अनि हार्डवर्किङ प्लेयर्सहरू छ उसमा। भनौँ न, सोनी छ, रचना छ, सुधा छ, अरू अरू पनि। I think full Tim नै एकदमै ट्यालेन्टेड छ। तर त्यही हो कि अब त्यही मेहनतलाई जारी राख्ने अनि सकेसम्म छिटो नै सिनियर टिममा हुने ट्राई गर्ने। अनि मलाई लाग्छ त्यो पनि टाढा छैन, किनकि उनीहरूमा धेरै क्यापेबिलिटिजहरू छ सिनियर टिममा पर्फर्मेन्स दिने। अनि आउने दिनमा होपफुली मसँगै अरू अरू 19 को प्लेयर्सहरू पनि सिनियर टिममा आओस्, यस्तो चाहन्छु। अनि म कुरा पनि गर्छु उनीहरूसँग कि राम्रो खेल, छिटै नै सिनियर टिममा आउनुपर्छ, अनि फेरि पनि हामीले वर्ल्ड कप खेल्नुपर्छ, यस्तो यस्तो भनिराख्छु।
एकदम। सो अहिले तपाईँ भाइस क्याप्टेन हुनुहुन्छ सिनियर टिमको है, अनि इन्दु वर्मा क्याप्टेन। त्यो अन्डर 19 को जुन तपाईँको क्याप्टेन्सीको रोल थियो, अहिले चाहिँ सिनियर टिममा भाइस क्याप्टेनमा चाहिँ सिनियर स्क्वाडमा चाहिँ कसरी त्यो हेल्प भइरहेछ र कसरी तपाईँहरू जेलअप भइरहेछ चाहिँ?
अब अहिले त लास्ट टुर्नामेन्टमा नि भाइस क्याप्टेन बनेको थिएँ, त्यति चाहिँ अब गर्न पनि पाएन, तर होपफुली आउने दिनमा चाहिँ गर्छु। अब सिनियरमा त सिनियर दिदी यस्तै हुनुहुन्छ। अब त्यही सकेसम्म चाहिँ आफ्नो मसँग जुन एबिलिटिजहरू छ, त्यो सबै चाहिँ सेयर गर्न पाउँछु। अनि जुन लिडरसिपको क्वालिटी छ, त्यो पनि भन्न पाउँछु। त्यो हजुर, आइडियाजहरू सेयर गर्न पाएँ।
आफ्नो आइडियाज।
अनि अब चाहिँ सकेसम्म त्यही जुन क्यानले मलाई भाइस क्याप्टनको रोल दिएको छ, त्यसमा नि अझै इन्डिभिजुअल पर्फर्मेन्स पनि गर्छु अनि साथै अरू अरू प्लेयर्सहरूलाई पनि मोटिभेट गर्ने प्लान छ। अब आउने दिनमा चाहिँ त्यो सबै गर्छु।
एब्सोल्युट। तपाईँलाई एक्सपेक्ट थियो, लाइक यति छिटो तपाईँलाई भाइस क्याप्टन बनाइदिन्छ?
मैले कहिले पनि यस्तो यति छिटो चाहिँ सोचेको थिएन, तर होपफुली चाहिँ अब उहाँहरूले चाहिँ म भित्र कुनै क्वालिटी हेर्नुभएको होला, त्यही भएर चाहिँ मलाई त्यो रेस्पोन्सिबिलिटी दिनुभएको। अनि अब हुन्छ नि, प्लेयर्सहरूमा चाहिँ कोही कोही प्लेयर्सलाई रेस्पोन्सिबिलिटी दिएपछि राम्रो खेल्छ, कोही कोही प्लेयरको गेम बिग्रिहाल्छ। तर मलाई लाग्छ, रेस्पोन्सिबिलिटीमा म अझै राम्रो खेल्न सक्छु, जसरी मैले 19 मा एउटा एक्कासी रेस्पोन्सिबिलिटी पाएको थिएँ। तर रेस्पोन्सिबिलिटीलाई म प्रेसरमा कहिले पनि लिँदिनँ, त्यो म एउटा अपर्च्युनिटी बुझेर खेल्छु।
त्यो के तपाईँको त्यो पर्सनालिटीमा पनि देखिन्छ, लिडरसिप क्वालिटी राम्रो छ भनेर। So as a young player तपाईँ जब नेसनल टिममा जानुभएको थियो होइन, कति प्लेयर्सहरू, सिनियर प्लेयर्सहरू हुनुहुन्थ्यो होला नि, जसलाई तपाईँले हेरेर इन्सपायर भएको होइन, जस्तै रुबिना, सीता है। सो उहाँहरूसँग फर्स्ट टाइम खेल्दाखेरि कस्तो फिल भयो? इभन सेन्चुरी पनि रुबिनासँग सँगै हान्नुभयो।
हजुर, मलाई लाग्छ कि दिदीहरू चाहिँ एकदमै हार्डवर्किङ हुनुहुन्छ। अहिलेको टाइममा पनि I think they are legends.
कति मेहनत गरेका छन्, कति इयर।
एक्ज्याक्टली, यति इयर्सको मेहनत अनि अहिले पनि त्यही मेहनतलाई कन्टिन्यू गर्ने गर्छ नि कि त्यतिखेर चाहिँ बढी पैसा पनि थिएन, तर नि देशको लागि मायाले गर्दा खेल्नुभयो। अहिले पनि सीता दिदी अनि रुबिना दिदीसँग कुरा गरिरहेको छु म, अनि उहाँहरू चाहिँ एकदमै मोटिभेट गर्नुहुन्छ मलाई पनि कि आउने दिनमा तिमीले पनि हाम्रो देशको लागि चाहिँ धेरै राम्रो खेल्नुपर्छ, यस्तो यस्तो भन्नुहुन्छ। अनि मलाई चाहिँ दुईटा नै लेजेन्ड्स नि भनौँ न, अनि म चाहिँ उहाँहरूलाई हेरेपछि एकदमै इन्सपायर हुन्छु।
सो राम्रो कम्बिनेसन छ है टिममा, सिनियरको पनि जुनियरको पनि
त्यही म हेर्छु नि कि अब जसरी मेरो लागि उहाँहरू चाहिँ इन्सपिरेसन हुनुहुन्छ, त्यस्तै गरी म पनि कसैको लागि इन्सपिरेसन हुने यस्तो मौका पाओस्। अनि त्यो म नि दिदीहरू जति मेहनत गर्छु अनि अरू अरूलाई पनि इन्सपायर गर्छु।
एब्सोल्युटली, जसरी तपाईँहरूले उहाँहरूलाई हेरेर हुन्छ नि इन्सपायर भने, पक्कै पनि तपाईँहरूको जेनेरेसनले पनि आउने जेनेरेसनलाई एकदमै इन्सपायर गर्नेछ। सो अब यो सिनियर टिमको लागि हामी धेरै वर्षदेखि ट्राई गरिरहेको छौँ वर्ल्ड कप खेल्नको लागि होइन। अब अन्डर 19 मा तपाईँहरूले गरेर देखाउनु भयो, पक्कै पनि त्यो इन्सपिरेसन छ होला त्यो टिम, सिनियर टिममा पनि होइन। सो मुभिङ फरवर्ड कस्तो खालको प्रिपरेसन्सहरू भइरहेछ? अब जनवरीमा छ तपाईँको, यता नेपालमै छ, आफ्नै कन्ट्रीमा, त्यो I think हाम्रो लागि एउटा एडेड एडभान्टेज पनि हुन्छ। सो कस्तो खालको प्रिपरेसनहरू चलिरहेछ?
अहिले त म चाहिँ त्यही रेनिङ सिजनले गर्दा चाहिँ त्यो एक्सपोजरहरू पाएन, तर अब छिटो नै पाउँछु जस्तो लाग्छ। अब टुर्नामेन्ट्सहरू आउँछ, अनि त्यही अब मेन चाहिँ हाम्रो गोल नै छ यो पालि चाहिँ जसरी पनि वर्ल्ड कप क्वालिफाई गर्ने। अनि त्यो सबैभन्दा अपर्च्युनिटी के छ कि नेपालमा नि क्वालिफायर्स हुन्छ, ग्लोबल क्वालिफायर्स। अनि त्यही अब त्यसको लागि चाहिँ सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ प्र्याक्टिस गरिरहेछ। हजुर, अनि त्यही अब त्यसको प्रिपरेसन चाहिँ जारी नै छ। अब एक्सपोजर पाएपछि झन् राम्रो हुन्छ।
एब्सोल्युटली, क्यानले पक्कै पनि 3 मन्थ्स बाँकी छ। पक्कै पनि तपाईँहरूको लागि राम्रै ट्रेनिङको प्लान्सहरू प्लस कुनै टिम्सहरूसँग इन्टरनेसनली पनि फ्रेन्डली गेम्सहरू गराउने प्लान होला?
अब हुन्छ, मोस्ट प्रोबेबली चाहिँ अब आउने दिनमा नि हुन्छ।
सो thank you पूजा, एकदम सानो छिटो छोटो मिठो कुराकानी गर्यो। Thank you for coming. All the best तपाईँलाई आफ्नो फ्युचर करियरमा पनि र आउने टाइममा होपफुली हामी वर्ल्ड कप क्वालिफाई गरेर पनि अर्कोचोटि पनि त्यो एक्सपिरियन्सको बारेमा कुरा गर्नेछौँ।
Thank you so much.